आजको माहौल चाहिँ एकदम साहित्यिक माहौल हुनेछ, सबैजनाले हेरेर साथ दिनु होला।
जिन्दगी कुदाइरहेछु भिरै भिर, सायद धेरै बाँच्दिन। घाइते मुटुभित्र बोकेर पीर, सायद धेरै बाँच्दिन। छैन भरोसा जिन्दगीको कुन मोडमा ढल्छ, छैन भरोसा जिन्दगीको कुन मोडमा ढल्छ। दिनरात कुदिरहने जागिरमा बाँचिरहेछु, बोकेर घाइते मुटु कति दिन म बाँचुला, सायद जिन्दगीको आखिरमा बाँचिरहेछु।
Hey guys, welcome to my vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। आज चाहिँ म साहित्यिक कार्यक्रममा जाँदैछु। म यतिखेर यो मुन्ताजा पार्क नजिकै छु। उतापट्टि गोर्खाली रेस्टुरेन्टमा हाम्रो आज कार्यक्रम छ। हरेक महिनाको दोस्रो शुक्रबार हैन हाम्रो चाहिँ साहित्यिक कार्यक्रम हुने गर्दछ। अनेसास कतार च्याप्टर र नवोदित मोबाइल पुस्तकालयको संयुक्तमा हैन आज चाहिँ वाचन डबली छ। आफ्नो रचना सुनाउने र अरूको रचना सुन्ने हाम्रो कार्यक्रम रहनेछ। र आजको माहौल चाहिँ एकदम साहित्यिक माहौल हुनेछ, सबैजनाले हेरेर साथ दिनु होला है त। See you.
जिन्दगी कुदाइरहेछु भिरै भिर, सायद धेरै बाँच्दिन। घाइते मुटुभित्र बोकेर पीर, सायद धेरै बाँच्दिन। बेलैमा एउटा फोटो खिचिहाल्नुहोस् फेरि भेट्न होला, बेलैमा एउटा फोटो खिचिहाल्नुहोस् फेरि भेट्न होला। काम लाग्छ श्रद्धाञ्जलीलाई तस्बिर, सायद धेरै बाँच्दिन। धन्यवाद। कार्यक्रम म एउटा गजल वाचन गर्न चाहन्छु। मेरो गजल यसो सुरु हुन्छ। अब गजल पनि त्यस्तै होला फेरि। नसोध्नु मेरो खबर पीरमा बाँचिरहेछु, नसोध्नु मेरो खबर पीरमा बाँचिरहेछु, दुःख पीडाहरूको जन्जिरमा बाँचिरहेछु। नसोध्नु मेरो खबर पीरमा बाँचिरहेछु, दुःख पीडाहरूको जन्जिरमा बाँचिरहेछु। देख्छु जिन्दगी सबैको मैदान जस्तो, देख्छु जिन्दगी सबैको मैदान जस्तो, आफू चाहिँ तारे भिरमा बाँचिरहेछु। देख्छु जिन्दगी सबैको मैदान जस्तो, आफू चाहिँ तारे भिरमा बाँचिरहेछु। छैन भरोसा जिन्दगीको कुन मोडमा ढल्छ, छैन भरोसा जिन्दगीको कुन मोडमा ढल्छ। दिनरात कुदिरहने जागिरमा बाँचिरहेछु। छैन भरोसा जिन्दगीको कुन मोडमा ढल्छ, दिनरात कुदिरहने जागिरमा बाँचिरहेछु। जति गरे नि कर्म सकिन बदल्न भाग्य, जति गरे नि कर्म सकिन बदल्न भाग्य, दोष थुपार्दै, दोष जति थुपार्दै तकदिरमा बाँचिरहेछु। जति गरे नि कर्म सकिन बदल्न भाग्य, दोष जति थुपार्दै तकदिरमा बाँचिरहेछु। बोकेर घाइते मुटु कति दिन म बाँचुला, बोकेर घाइते मुटु कति दिन म बाँचुला। अन्तिम शेरमा छु। बोकेर घाइते मुटु कति दिन म बाँचुला, सायद जिन्दगीको आखिरमा बाँचिरहेछु। बोकेर घाइते मुटु कति दिन म बाँचुला, सायद जिन्दगीको आखिरमा बाँचिरहेछु। धन्यवाद।
मेरो बित्यो पूर्ण जीवन तिमीसँग मेरो, तिमी त मभन्दा लोभी पापी है।
गन्तव्य नै नभेटी बाटो भुलेछ पलमै, गन्तव्य नै नभेटी बाटो भुलेछ पलमै, गन्तव्य नै नभेटी बाटो भुलेछ पलमै, चर्चा कमाउनेले, चर्चा कमाउनेले आफ्नो भुलेछ पलमै, चर्चा कमाउनेले आफ्नो भुलेछ पलमै। स्वार्थी रहेछ दुनियाँ थाहा भयो यसैले, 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 देख्ने भएर अन्धो, भएर अन्धो लौरो भुलेछ पलमै, देख्ने भएर अन्धो लौरो भुलेछ पलमै।
बाटो सँगाल्नुहोस्, हल्ला नगर्नुहोस्, बन्धन रहरको राख्नुहोस्, टुँडाल्नुहोस्, हल्ला नगर्नुहोस्।
हल्ला नगर्नुहोस्,
बोली निशाना झैँ काल झैँ देख्थेँ प्यार हजुरको, बोली निशाना झैँ काल झैँ देख्थेँ प्यार हजुरको, बोली निशाना झैँ काल झैँ देख्थेँ प्यार हजुरको। केवल अधरले यौवन निहाल्नुहोस्, हल्ला नगर्नुहोस्, बन्धन रहरको राख्नुहोस्, टुँडाल्नुहोस्, हल्ला नगर्नुहोस्।
हल्ला नगर्नुहोस्,
यस्तो दमनमा च्यापेर साबित के गर्नुहुन्छ? यस्तो दमनमा च्यापेर साबित के गर्नुहुन्छ? सक्षम भए त्यो ढुङ्गा पकाल्नुहोस्, हल्ला नगर्नुहोस्।
हल्ला नगर्नुहोस्।
मुक्तक यसरी सुरु हुन्छ। साउन्ड नै अलिक आएको छ नि, सुन्नुभएको छ। मदेखि तिमी दूर हुँदै जाऊ, साह्रै डर लाग्छ। मेरा मुक्तक यस्तै हुन्छ सधैँ। मदेखि तिमी दूर हुँदै जाऊ, साह्रै डर लाग्छ, बरु समात्छु म तिम्रो पाउ, साह्रै डर लाग्छ। हैसियत मिल्दैन तिम्रो महल र मेरो झुपडीको। मदेखि तिमी दूर हुँदै जाऊ, साह्रै डर लाग्छ, बरु समात्छु म तिम्रो पाउ, साह्रै डर लाग्छ। हैसियत मिल्दैन तिम्रो महल र मेरो झुपडी, मेरो नजिक आउँदै नआऊ, साह्रै डर लाग्छ।
ल सभाराम ओलीज्यू, नवोदित हाम्रा उपाध्यक्ष। ल यो यति बेला चाहिँ सम्पूर्ण भाइ बहिनी र हाम्रा पूर्व अध्यक्षहरू, विश्वताहरूले अहिले चाहिँ यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बाल समितिको साहित्यिक भित्तेपात्रो चाहिँ सार्वजनिकरण भएको म घोषणा गर्दछु र तपाईँ सम्पूर्ण धन्यवाद दिँदै आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ल सानोमा च्याउदिनुहोस्, अहिले लड्कुच्च लगाइदिनुहोस् बिस्तारै। आनी सखा श्रेष्ठ, अनिष्टा हो।
नेपाली कक्षाका साथीहरूको तर्फबाट म साहित्य समाजलाई हाम्रो कविता, कथा, गीत आदि साहित्यको क्यालेन्डर बनाउन मद्दत गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
के खेल्यो नानीहरू?
सर, यता मेरो मनले भने नम्बरी माया गरिरहेछ, यता यो मनले भने नम्बरी माया गरिरहेछ, यता यो मनले भने नम्बरी माया गरिरहेछ, उता तिम्रो दिल कहिलेसम्म ऐलानी बन्ने हो।
आहा आहा।
कविताको शीर्षक छोरी कहिले आउँछौ। कविता सुरु हुन्छ। पोहोर साल गपलक्कै जमरा पँधेरामा भोट्याएँ, यो साल पनि त्यसरी नै कलकलाउँदा जमरा खोलामा बगाएँ। यी हातले तिम्रो निधार नछोएको वर्षौँ भएछ, यो निधारले तिम्रो पाउ नछोएको वर्षौँ भएछ। भन छोरी, म जिउँदो छँदै यो हातले मुछेको टिका लाउन कहिले आउँछौ? तिम्रो बाटो हेर्दा हेर्दै बोटका सुन्तला बोटमै चाउरिए, त्योभन्दा बढी म चाउरिँदैछु। बारीका मकै बारीमै छिप्पिए, त्योभन्दा बढी म छिप्पिँदैछु। सकरखण्ड, तरुल र पिँडालु जमिनभित्रै पातालिए, त्योभन्दा बढी तिम्रो याद मनमा पातालिँदै गएको छ। बारीको कपासको फुल फुट्दै नकुर गरिरहन्छ, कराईमा दुध उम्लिँदा तिमीलाई सम्झिन्छु, ठेकीमा दही मथ्दा तिमीलाई सम्झिन्छु, हाँडीमा मकै भुट्दा तिमीलाई सम्झिन्छु। भन छोरी, मेरा आफ्नै यी दाँत नझर्दै यी हातले भुटेका मकै खान कहिले आउँछु?
म सबैजनाले यति मिठो मिठो गजल कविता सुनाउनु भयो, त्यही भएर मलाई पनि सुनाउँ सुनाउँ लाग्यो। जोबाट जिन्दगी भो सुरु, उही हाम्रो पहिलो गुरु। थाहा पाउनुभयो? जोबाट जिन्दगी भो सुरु, उही हाम्रो पहिलो गुरु, हाम्रो आमा।
बुझेको छ कसले खबर जिन्दगीको।
बुझेको छ कसले खबर जिन्दगीको, कहाँ हुन्छ अन्त्य सफर जिन्दगीको, कहाँ हुन्छ अन्त्य सफर जिन्दगीको। कुरा खेल्छ मनमा हजारौं थरीका, कुरा खेल्छ मनमा हजारौं थरीका, पुरा हुन्छ कहिले रहर जिन्दगीको। भयो प्रेम कस्तो न घरको न घाटको, भयो प्रेम कस्तो न घरको न घाटको, न डेरा छ राम्रो न घर जिन्दगीको। बुझेको छ कसले खबर जिन्दगीको, कहाँ हुन्छ अन्त्य सफर जिन्दगीको।
सहरमा माया रहेन कसैको भरमा माया, बदनाम छ तिम्रो सहरमा माया, रहेन कसैको भरमा माया, बेचेर माया, बेचेर माया, माया साइड थियो यताबाट उता भएको थियो। बेचेर माया किन्यौ माया, बेचेर माया किन्यौ माया, धनै भो तिम्रो नजरमा माया, बदनाम छ तिम्रो सहरमा माया। सागर भेटाउँछु, सागर भेटाउँछु भनेर बग्यो, सागर भेटाउँछु भनेर बग्यौ, सागर भेटाउँछु भनेर बग्यौ, छोडेर एक्लै बगरमा माया, बदनाम छ तिम्रो सहरमा माया। अन्तिम शेरमा छु म। सुनैको महल खोजेकी रहेछौ, सुनैको महल खोजेकी रहेछौ, अटाएन मनको घरमा माया, बदनाम छ तिम्रो सहरमा माया। धन्यवाद। र अब कार्यक्रम अन्त्य गरिदिनु हुनको लागि आज ल हामी एउटा सम्झनाको लागि र तपाईँहरूले हामीलाई गर्नुभएको सहयोगको सम्मानको लागि पनि यो प्रदान गर्ने हामीले सुरु गरेका छौँ। ल धन्यवाद यहाँहरूलाई। र अब भने पक्का कार्यक्रम सक्ने है, रचना छ भने सुनाइदिनु होला, यसको लागि पनि मैले अनुरोध गरेँ। अबको क्रममा यो र कार्यक्रम पनि अन्त्य गरिदिनु हुनलाई उहाँलाई म अनुरोध गरिसकेको छु। र अबको क्रममा यो माइक आजका विशेष।
विमल सुवेदी दाईप्रति पनि हार्दिक हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। पवित्र हामीले साधना गर्ने गर्छौँ भने ती साधनाका सम्पूर्ण साधक पवित्र साधकका रूपमा कविजीहरूलाई देख्ने गर्छौँ र उहाँहरूलाई चिन्ने गर्छौँ। सायद त्यही साधना।
हेलो गाइस, म चाहिँ यतिखेर कार्यक्रम सकेर आइसकेको छु। आजको कार्यक्रम चाहिँ एकदमै साहित्यिक माहौल भएको छ है। सबैजनाले हेरेर साथ दिनु होला। र आजको साहित्यिक कार्यक्रम चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई होइन, सबैजनाले लाइक कमेन्ट सेयर गर्नु होला र सब्सक्राइब गर्न पनि मेरो च्यानललाई नबिर्सिनु होला भन्न चाहन्छु। ल गाइस, सबैजनाले किप लभिङ किप सपोर्टिङ है। यस्तै छ साहित्यिक माहौल। आजको कार्यक्रम हेरेर सबैले साथ दिनु होला है त। See you guys.